यो ठाउँमा चाहिँ हैन छुट्टै खालको एउटा खालको परम्परा छ। Hello everyone, welcome back to my new video है। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु र म यति बेला मेरो जन्मभूमि गाउँ केउरी भन्ने ठाउँमा छु। केउरीमा यो चाहिँ तलको गाउँ, यो देखिन्छ कि नै, अति मिठो गाउँ यही नै हो केउरीको गाउँ होइन। अब यो टक्क लाएर छ, चट्ट लाएर घरहरू थोरै थोरै छन्, त्यति धेरै चाहिँ छैन, अलि तलसम्म पनि छन्। बाँडिएर चाहिँ रहेछ भनौँ न, पार्ट पार्टमा बाँडिएर रहेछ। र म चाहिँ आज एक्लै यात्रा गर्दैछु, एक्लै यात्रा, लङ यात्रा गर्दैछु। इरिबाङ डाँडा भन्ने ठाउँमा चाहिँ म जाँदैछु। यहाँबाट इरिबाङ डाँडा एकदमै सुन्दर ठाउँ छ क्या यहाँदेखि होइन, लगभग 2 आवर जति लाग्छ, 2 घन्टा जति। यति दामी छ कि कुरै छोडिदिनुहोस् त्यो ठाउँ। म चाहिँ जाँदैछु हिँड्दै, बाटो चाहिँ यस्तो छ होइन, अति कठिन छ र म चाहिँ जाँदैछु यात्राको लागि। अब कति समय लाग्छ, कति बेर पुगिने हो, I don't know यार। ल है, म चाहिँ यति बेला यहाँ स्कुलमा आएको छु। यो पुरानो स्कुल, यो यहाँको चाहिँ ऐतिहासिक स्कुल हो। अनि त्यसपछि करिब आधा घन्टा 1 घन्टा जति हिँडेँ यहाँदेखि। यसो स्कुल पुरानो होइन, यो पहिला बाल्यकालमा चाहिँ हामीले पढेको स्कुल हो नि त यो। अहिले चाहिँ यो नयाँ स्ट्रक्चर चाहिँ यो बनेको रहेछ। यो चाहिँ टोटल्ली यो चाहिँ पुरानो संरचना हो यहाँको। र पारी पनि रहेछ, यो बिचको पनि एउटा, यो पनि पुरानै हो। र यो चाहिँ दामी छ। जाउँ त अब। म चाहिँ यता स्कुल छु अनि यो बाटो चाहिँ जानु पर्थ्यो, यो माथिबाट चाहिँ जानु पर्थ्यो पहिला। अब यो जङ्गलको बाटो मलाई खासै थाहा छैन अहिले, त्यही भएर चाहिँ हाम्रो रबिन दाईले चाहिँ बाइक पठाइदिनु भएको र रबिन दाईको भाइ र म चाहिँ अब जाँदैछौँ, यात्रा गर्दैछौँ अब यहाँदेखि है। अब हामी करिब 1 घन्टामा पुग्छौँ बाइकमा इरिबाङ भन्ने ठाउँमा। एकदम सुन्दर छ त्यहाँको ठाउँ, एकदमै गजबको छ। अब हामी यसरी बिस्तारै लाग्छौँ, बाटो एकदमै अप्ठ्यारो छ यहाँको।
अनुभवहरू त्यो फरक बाटो रहे होइन।
ल रोक्नु होला है। ल राइड हो ल है, बाटोमा भेट भयो त।
हेलो दाइ, नमस्कार।
के छ के छ खबर?
ठिक छ, ठिक छ।
हामी चाहिँ यात्रामा गरिरहेको छौँ। अब तपाईँले अब बिहान जाउँ भन्दा मान्नु भएन,
कहाँ? मौसम आज खास क्लियर छैन के भान्जा यार।
अब अलिअलि क्लियरै छ, अब यहीमा जाउँ हामी।
हो, म माइत जान लाग्छु होइन।
कहाँ कहाँ निस्किनु लाग्नु भयो? ए
ल टक्क केउरीको खतरा भिडियो आउनु पऱ्यो है।
आउँछ आउँछ, ल ल सेफ राइड है, सेफ राइड।
ल ल
ल मामासँग पनि भेट भयो यहाँ, टक्क लगाएर जाँदै हुनुहुनेछ बाटोमा।
ल।
बाटो एकदम अप्ठ्यारो छ कि होइन, चिप्लो छ, शीत शीत हुन्छ।
चिप्लो अब यो तुसारोले यताको बाटो अलिक सक्सेस नहुनु कारण यो तुसारो पनि रहेछ के। अब ए ए हामी एकछिन रोकौँ है, किनभने ए
ओहो हो, यो चाहिँ राँगो भेट्यो है। यो चाहिँ बिस्तारै बिचमा राँगो भेटेर खतम भयो, अब त अडाउनु भयो। गाउँघरमा अब यस्तै छ। यो त हरियाली बेला हान्न खोजिरहेको थिएँ मैले, यो नभएर यहाँ पछाडि चाहिँ चल्ल मिलेको फाँट छ कि पछाडि चाहिँ। ल हामी चाहिँ एकछिन अब ड्रोन उडाउन लाग्छौँ अब यहाँदेखि। ल let's see the drone shot of, ल 3 2 1 go। ल ड्रोन सर्ट हेर्नुहोस् है त कस्तो छ।
ल है, म चाहिँ यहाँ आइपुगेँ यो ठाउँमा। अति दामी छ यार यो ठाउँ यार, अति दामी। म चाहिँ यहाँ डुलिरहेको छु। यो चाहिँ सेम लाइक महत जस्तै देखिन्छ यो गाउँ चाहिँ। यो पारी थोरै जुम गरिदिन्छु, ठ्याक्कै महत जस्तै छ कि यो गाउँ चाहिँ। अब घरहरू बन्यो भने चाहिँ अति दामी छ यो ठाउँ। अब यतापट्टिहरू यहाँ सरो घरहरू पनि छन्, जसो एकदमै रमाइलो छ यहाँ। म चाहिँ यति बेला इरिबाङ भन्ने गाउँमा छु। इरिबाङ होइन, यो चाहिँ रोल्पा जिल्ला परिवर्तन गाउँपालिका वार्ड नम्बर 6 मा पर्छ, यो यतापट्टि 6। अनि म चाहिँ यहाँ छु। उतापट्टि चाहिँ मिठो गाउँ छ, यो पारिपट्टि चाहिँ त्यहाँ चाहिँ गाउँ रहेको छ। र सँगै यो चाहिँ मन्दिर, पछाडि मन्दिर। यहाँ चाहिँ माघीको विशेष दिनमा चाहिँ अर्कल्लोपट्टि भनौँ न, माघीको 2 गतेको दिन माघी, अनि हिजो चाहिँ माघी थियो र आज चाहिँ 2 गतेको दिन यहाँ चाहिँ एउटा खालको एउटा छुट्टै खालको परम्परा छ कि यो ठाउँमा चाहिँ होइन, छुट्टै खालको एउटा खालको परम्परा छ। यो मन्दिर छ होइन, यो मन्दिर मेरो ठ्याक्कै ब्याकग्राउन्डमा चाहिँ मन्दिर छ। यहाँ चाहिँ एउटा खालको भनौँ न पर्व भनौँ या के भनौँ मलाई थाहै छैन होइन, मैले बचपनमा आएर देखेको। यहाँ चाहिँ तारा हान्नेदेखि लिएर सबै यहाँ चाहिँ बेहुली पोल्ने पनि भन्दछ होइन। यहाँ एउटा छुट्टै खालको एउटा संस्कार छ कि यहाँ चाहिँ एउटा छुट्टै खालको संस्कार छ होइन। त्यही भएर चाहिँ यो के हो त भनेर चाहिँ म एकछिन यहाँ छु होइन। अब यतातिर यो कस्तो खालको संस्कार हो होइन, यो अब अलिकति यो बेहुली पोल्ने अनि त्यस भनिसकेपछि यो कस्तो हुन्छ भनेर मैले सबै चिज मैले तपाईँहरूलाई देखाउँदैछु के के हुन्छ भनेर। अनि चाहिँ यहाँ चाहिँ मन्दिर छ। अब म चाहिँ दिउँसो छ अहिले चाहिँ करिब 4 जति बज्यो। अब त्यो चाहिँ 5-6 बजीतिरबाट सुरु हुन्छ अरे, 5-6 बजीदेखि चाहिँ सुरु हुन्छ भनेर भन्नुभएको छ। अब ठिक छ, म चाहिँ अब एकछिन नै बसिरहेको छु। अब अन्य मान्छेहरू पनि यहाँ आउने क्रम चाहिँ जारी नै छ यहाँको स्थानीयदेखि लिएर सबैजना। ठिक छ, म चाहिँ यतैतिर छु। यहाँ के के हुन्छ सबै चिज म चाहिँ देखाउँछु। यो के हो यो परम्परा भन्ने चिज चाहिँ म टोटल्ली चाहिँ तपाईँहरूलाई मैले देखाउँछु है त।
यता लागिरहेछ पछि त।
ल म सक्दिन्छु फर्स्टमै।
हुन्छ हुन्छ ल।